भिनिसियस जुनियरले फेरि एकपल्ट रेसियल अब्युजको सामना गर्नु परेको छ र यो इस्युले अहिले फेरि फुटबल जगतमा हङ्गामा मचाइरहेको छ। भिनिसियस जुनियरको सपोर्टमा पुरा रियल मेड्रिडको टिम, म्यानेजमेन्ट, म्यानेजर आइसकेका छन्। ब्राजिलको नेसनल टिम पुरै सपोर्टमा छ र थुप्रै अरू फुटबलका आइकन्स, लिजेन्ड्सहरू, थुप्रै रिपोर्टर्सहरू पनि भिनिसियस जुनियरको सपोर्टमा खुलेआम तरिकाले आइसकेका छन्। रिपोर्ट्सहरूको अनुसार रियल मेड्रिडले अफिसियल्ली युइएफएसँग चाहिँ कम्प्लेन फाइल गरिसकेको छ प्रेस्टियानी भन्ने प्लेयरको अगेन्स्टमा। प्रेस्टियानी चाहिँ 20-21 वर्षका अर्जेन्टिनाको खेलाडी हुन्, जो चाहिँ बेन्फिकाको टिमबाट खेल्छन् र सुन्नमा आएको छ, रिपोर्ट्सहरूको अनुसार छिट्टै नै युइएफएले प्रेस्टियानीको विरुद्धमा एउटा खतरा नै कारवाही गर्न लागेको छ अरे। खासमा भएको चाहिँ के हो, कसरी यो सबै कुराको सुरुवात भयो र किन भयो यो सबै कुरा र यसको आउटकम के हो, अब के हुन सक्छ त, यो सबै कुराको बारेमा एकदमै डिटेलमा हामी यो भिडियोमा कुरा गर्छौँ। सो प्लिज भिडियोलाई पुरा हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ डेफिनेटली गरिहाल्नुहोला। कुरा रियल मेड्रिड भर्सेस बेन्फिकाको म्याचको हो। युएफए च्याम्पियन्स लिगको नकआउट फेजको प्ले अफको फर्स्ट लेगको म्याच, जुन चाहिँ बेन्फिकाको घरमा भएको थियो केही दिन अगाडि। रियल मेड्रिड बेन्फिकाको घरमा गएर खेलिरहेको बेलामा भिनिसियस जुनियरले एउटा खतरनाक गोल स्कोर गर्छन् र एज युजुअल ब्राजिलियनले जसरी सेलिब्रेट गर्छन् त्यसरी नै भिनिसियस जुनियर कर्नरको फ्ल्याग नजिक गएर चाहिँ सेलिब्रेट गर्न थाल्छन् होम फ्यानको अगाडि गएर। अब त्यो कुराले गरेर होम फ्यान्सहरू अलिकति एग्रेसिभ हुन्छन्, हुटिङ गर्न थाल्छन् र बेन्फिकाको खेलाडीहरूले पनि त्यसलाई अलिकति एप्रोप्रिएट भएन भनेर आउँछन् र भिनिसियस जुनियरसँग यसो झगडा गर्न खोज्छन्। यहाँसम्म त कुरा ठिक छ। अपोनेन्टले कहिले पनि होम फ्यानको अगेन्स्टमा गोल स्कोर गरे पछाडि सेलिब्रेट गरेकोलाई राम्रो मानिँदैन, यहाँसम्म कुरा बुझ्न सकिन्छ। तर तपाईँले कुनै पनि क्लिपमा हेर्न सक्नुहुन्छ, भिनिसियस जुनियरको जुन सेलिब्रेसन कुनै पनि तरिकाले भल्गर अथवा इनअप्रोप्रिएट चाहिँ थिएन। यहाँसम्म कुरा ठिक थियो। अब खेलाडीहरू झगडा गर्नको लागि आउँछन् त्यहाँनिर र रेफ्रीले प्रोभोकिङ टाइपको चाहिँ एटिट्युड भयो भनेर भिनिसियस जुनियरलाई येल्लो कार्ड पनि दिन्छन्। अपोनेन्टको फ्यान्सलाई चाहिँ प्रोभोक गरेको प्लस खेलाडीहरूलाई पनि प्रोभोक गरेको भनेर चाहिँ भिनिसियस जुनियरले येल्लो कार्ड खान्छ। यहाँसम्म पनि कुरा ठिक छ, एकदमै एक्सेप्टेबल हो कि अपोजिसनको होम फ्यानको अगाडि गएर एक त सेलिब्रेट यसरी गर्नु हुँदैन, एप्रोप्रिएट इनएप्रोप्रिएट जे भए पनि गर्नुलाई राम्रो मानिँदैन र प्रोभोकिङ भनिएको छ त्यो पनि एक हदसम्म ठिक छ। तर कुरा कहाँ गएर बिग्रियो भनेदेखि प्रेस्टियानी भन्ने एकजना खेलाडी, अर्जेन्टिनाको 20-21 वर्षका खेलाडी आएर अब भिनिसियस जुनियरलाई त्यहाँनिर यसरी मुख छोपेर केही कुराहरू भन्छ र त्यो भनिसक्ने बित्तिकै भिनिसियस जुनियर कुद्दै कुद्दै जान्छ र रेफ्री भए ठाउँ गएर रेफ्रीलाई कम्प्लेन गर्छ कि यो मान्छेले मलाई रेसियली अब्युज गर्यो भनेर र रेफ्रीले खेल त्यहीँनिर रोकिदिन्छ। एज सुन एज भिनिसियस जुनियरले कम्प्लेन गर्छ, खेल त्यहाँनिर स्टप हुन्छ र रेफ्रीले क्याप्टेन, म्यानेजर, प्लेयरहरूलाई बोलाएर चाहिँ यो कुरा के हो भनेर यसो क्ल्यारिफाई गर्न खोज्छ। भिनिसियस जुनियर एकदमै अपसेट भइसकेको हुन्छ त्यो गेममा, त्यो इन्सिडेन्ट पछाडि, र भिनिसियस जुनियरले गेमै खेल्दिनँ जस्तो टाइपको इन्टेन्सन देखाएको हुन्छ। तर फेरि एकछिन पछाडि सबै कुरा नर्मल जस्तै हुन्छ र भिनिसियस जुनियर गेममा फिर्ता आउँछ है। अब गेम रियल मेड्रिडले 1-0ले जित्छ, सबै कुरा नर्मल छ यहाँसम्म। तर अब गेम सकिसके पछाडि यो कहानी अब अलिकति नेक्स्ट लेभलमा जान्छ। दुनियाँभरि अब रिपोर्टर्सहरूले, दुनियाँभरिको न्युज च्यानलहरूले अब यसलाई अलिकति कभर गर्न थाल्छ। गेम सकिने बित्तिकै पनि रिपोर्टरले अब क्वेसन सोद्धाखेरि एम्बापेले सुरुमा आएर भिनिसियस जुनियरको सपोर्टमा बोल्छ कि मैले आफ्नो कानले सुनेको हो, यो मान्छेले भिनिसियस जुनियरलाई 5 चोटि रेसियल अब्युज गरेको छ भनेर एम्बापेले आएर सपोर्ट देखाउँछ। त्यस पछाडि रियल मेड्रिडको म्यानेजर आर्बेलोआले आएर फुल सपोर्ट देखाउँछ। यदि भिनिसियस जुनियरले बेन्फिकाको अगेन्स्टमा गेम खेल्न मान्दैन भने हामी भिनिसियस जुनियरको सपोर्टमा छौँ, हामी पुरा स्क्वाडले बेन्फिकासँग नखेल्ने भनेर निर्णय गर्छौँ। यो सबै कुरा अब भिनिसियस जुनियरको हातमा छ, हाम्रो पुरा टिम अब भिनिसियस जुनियरको सपोर्टमा छ भनेर आर्बेलोआले पनि अफिसियल्ली भनिदिन्छ। कामाभिङ्गा आउँछ अफिसियल सपोर्टमा, त्यहाँ क्लिपमा पनि तपाईँले देख्न सक्नुहुन्छ होला। एज सुन एज प्रेस्टियानीले चाहिँ भिनिसियस जुनियरलाई गाली गरे पछाडि कामाभिङ्गाले पनि त्यसको जर्सी नम्बर खोज्नको लागि पल्टाउन खोजे आउँछ, यो को मान्छे रहेछ यार हेरौँ त भनेर। सो प्रोभाब्ली कामाभिङ्गाले पनि त्यो कुरा देख्यो सुन्यो होला। अब यहाँबाट अगाडि कुरा कसरी बढ्छ भनेदेखि रियल मड्रिडले अफिसियल्ली कम्प्लेन फाइल गर्छ यो मान्छेको विरुद्धमा भनेर, प्रेस्टियानीको अगेन्स्टमा कम्प्लेन फाइल गरिदिन्छ, यसलाई कारवाही हुनुपर्छ भनेर। अब तपाईँहरू हेर्नुहोस् है, नर्मली हामी नेपाल, इन्डिया, साउथ एसियन कन्ट्रिजहरूमा मोस्टली हामीले काले साले यताउति मोटे यो त्यो भनेर लुते यस्तो गरेर हामी कसैको स्किनमाथि अथवा कसैको शरीरमाथि मजाक त बनाउँछौँ र नेपाल, इन्डिया, साउथ एसियन कन्ट्रीमा यसलाई एकदम क्याजुअल्ली लिइन्छ, माइन्ड गर्दैन मान्छेहरूले, भन्दाखेरि पनि यो एकदमै क्याजुअली भनिन्छ र लिने मान्छेले पनि यसलाई क्याजुअली नै लिन्छ मोस्टली। तर विदेशमा यो एकदमै ठुलो खालको इस्यु बन्छ। तपाईँको फिजिकल टर्चर र मेन्टल टर्चर अथवा साइकोलोजिकल टर्चरलाई उनीहरूले बराबरी रूपमा राखेको हुन्छ। तपाईँले कसैलाई मुक्का हान्नु र कसैलाई विदेशमा काले भन्नु यो इक्वल हो, उनीहरूले त्यसरी नै लिन्छ, किनभने यसले साइकोलोजिकल इम्प्याक्ट पर्न सक्छ भनेर। अनि त्यसमाथि स्पोर्ट्समा एकदमै खतरा खतरा एकदम स्ट्रिक्ट खालको कानुनहरू बनाइएको छ सो that यस्तो रेसियल अब्युजहरू नहोस् भन्नको लागि। सो रियल मेड्रिडले अफिसियल्ली कम्प्लेन फाइल गरिदिन्छ युइएफएमा गएर र युइएफएले अब प्रुफहरू सबमिट गर भनेर भनेको थियो। प्रुफहरू के के छ त भनेर अब युइएफएले आफ्नो जुन म्याच डेको के के छ, म्याच डेमा उनीहरूसँग पनि क्लिप्सहरू हुन्छ होइन, यताउतिको सोर्सबाट रेफ्री हुन्छ, वरिपरिका प्लेयर्सहरू हुन्छन्, कता कताबाट के के प्रुफहरू ल्याउन सक्छ, उनीहरूले पनि त्यो प्रुफहरूलाई कलेक्ट गर्न खोज्यो र रियल मेड्रिडले पनि जे जे प्रुफहरू उनीहरूले सबमिट गर्न सक्छ रियल मेड्रिडको साइडबाट पनि फुल अन प्रुफ सबमिट हुन्छ र फर्मली कम्प्लेन फाइल हुन्छ। उता बेन्फिकाले फेरि हाम्रो खेलाडीले कसैलाई पनि केही पनि भनेको छैन, त्यो मुख छोपेर भनेको कुरा न कसैले सुनेको छ न कसैले देखेको छ, उसले के भन भन्ने कुरा केही पनि प्रुफ छैन, सो कारवाही गर्न मिल्दैन भनेर चाहिँ बेन्फिकाले फेरि प्रेस्टियानीलाई सपोर्ट गरेर स्टेटमेन्ट नै जारी गर्यो। सो अब यो कुरा धेरै अगाडि बढिसकेको छ। थियरी अनरीले ओपनली चाहिँ लाइक भिनिसियस जुनियरको सपोर्ट लियो, रियो फर्डिनान्डले एकदम सिरियसली नै यो कुरालाई चाहिँ उठाएको छ र भिनिसियस जुनियरको सपोर्ट गर्यो र मोरिनियोलाई अझ रियो फर्डिनान्डले त मोरिनियोको गल्ती देखायो होइन। अब कुरा अगाडि बढ्दै थियो, प्रेस्टियानीले मैले केही पनि गरेको छैन भनेर भनिरहेको थियो, तर अब के भयो भन्दाखेरि आज यो भिडियो बनाउनुभन्दा अगाडिसम्मको मेरो रिसर्च अनुसार मैले जति पनि कुराहरू पढेँ, रिलायबल सोर्सहरू थिए कतिवटा त होइन, मैले जतिवटा पनि रिलायबल सोर्सहरूबाट मैले इन्फर्मेसन ग्यादर गर्दा यो भिडियो बनाउन्जेलसम्ममा है रिपोर्ट्सहरूको अनुसार प्रेस्टियानीले अग्री गर्यो रे, मानिसक्यो रे कि हो मैले भनेको थिएँ, तर मैले त्यो रेसियल अब्युज होइन, तर उसको सेक्सुअलिटीमा अथवा अर्कै तरिकाले एन्टी गे कमेन्ट पास गरेको थिएँ भन्ने कुरा चाहिँ आएको छ। अब एक्ज्याक्टली त्यो के हो भन्ने कुरा मैले पनि राम्रोसँगले बुझाएको छैन, तर मेबी अब कुनै उसको सेक्सुअलिटीमा आएर चाहिँ कुरा गाली गरेको छ भन्ने कुरा आयो। र मैले यसो खोजेर पढेको युइएफएको नियम अनुसार रेसियल अब्युज गर्नु र सेक्सुअलिटीमा आएर यसरी अब्युज गर्नुलाई इक्वल ट्रिट गर्दो रहेछ र सजाय पनि इक्वल हुँदो रहेछ। र प्रेस्टियानीले अग्री गरिसकेका छ अरे कि हो मैले भने हो, तर मैले रेसियल अब्युज चाहिँ गरेँ होइन, मैले उसको सेक्सुअलिटीमा अथवा यो के भन्छ एन्टी गे स्लर भन्दो रहेछ, एन्टी गे स्लर चाहिँ मैले गरे हो भनेर उसले पनि अग्री गरिसकेका छ अरे युइएफएमा गएर। अब के हुन्छ त त्यसो भए? अब रियल मेड्रिडले अफिसियली कम्प्लेन पनि फाइल गरिसकेका छ, युइएफएको नियमहरू पनि एकदमै कडा छ, रेसियल अब्युज भनेको एकदमै स्ट्रिक्टली नै लिइन्छ, मिडियाले यसलाई एकदमै ठुलो इस्यु बनाइसकेको छ, मिडियामा यो कुरा चारैतिर फैलिसकेको छ, फ्यान्सहरूले पनि यो कुरालाई अब इस्यु बनाइरहेछन् र सबैभन्दा मेन कुरा भनेको रियल मेड्रिड यति ठुलो क्लब हो, यति पावरफुल क्लब हो कि अब यो इस्युलाई रियल मेड्रिडले केही गरे पनि शान्तसँगले जान चाहिँ दिँदैन। सो अब हुन्छ के, नियमअनुसार के हुन्छ म तपाईँलाई भन्छु। फर्स्ट कुरा, नियमअनुसार मिनिमम 10 म्याचको ब्यान लेखिया रहेछ है। म यहाँनिर कहीँनिर त्यो मैले लेखेको भेटेँ भने म तपाईँलाई यहाँ कतैतिर टाँसिदिन्छु। नियमअनुसार मिनिमम 10 म्याचको ब्यान चाहिँ उसलाई हुन्छ भन्ने कुरा छ। अब त्योभन्दा माथि कहिले 6 महिनाको, 9 महिनाको यस्तो यस्तो ब्यानहरू पनि मैले देखाएको छु, अरू खेलाडीहरूले पाएका छन्। 3 महिना, 6 महिना, 9 महिना यस्तो यस्तोको ब्यानहरू पनि खेलाडीले पाएको छ, होइन? क्लबले पनि कहिलेकाहीँ चाहिँ अब युइएफएले अफिसियली प्रुभ गरिसक्यो कि हो, यो खेलाडीले चाहिँ रेसियली अब्युज गरेको भन्ने कुरा प्रुभन भइसके पछाडि, गिल्टी छ यो भन्ने कुरा थाहा भइसके पछाडि क्लबले पनि कसै कसैले कन्ट्र्याक्ट नै टर्मिनेट गरिदिन्छ, कन्ट्र्याक्टबाट निकालिदिन्छ क्लबबाट, होइन? स्पोन्सर्सहरूले पनि त्यो मान्छेसँग चाहिँ कन्ट्र्याक्ट टर्मिनेट गर्छ। सो धेरै ठुलो ठुलो सजायहरू, यसको कन्सिक्वेन्सेसहरू हुन सक्छन्। We don't know exactly अब फ्याक्ट के हो भन्ने कुरा, किनभने उसले अग्री गरेको भन्ने कुरा त दुई चारवटा अब रिलायबल भए पनि दुई चारवटा न्युज पोर्टल्सहरूबाट आएको, तर अब यो फ्याक्ट हो कि होइन भन्ने कुरा चाहिँ अब युइएफएले अफिसियल्ली जब यो कुराको बारेमा केही प्रेस रिलिजहरू गर्छ होला, तब हामीलाई थाहा हुन्छ। सो त्यही कुरा, अब बेन्फिका सेकेन्ड लेगको लागि रियल मेड्रिडको घरमा आउन लागेको छ। मोरिन्यो अलरेडी रेड कार्डेड छ। मोरिन्यो मात्र होइन, अर्को एउटा एसिस्टेन्ट, उसको मोरिन्योको असिस्टेन्टलाई पनि रेड कार्ड दिएको छ। सो अब यस्तो खतरा सिचुएसनमा म्याच हुने भयो नि, होइन? रियल मेड्रिडको घरमा बेन्फिकाको टिम वान डाउन भएर प्लेअफको सेकेन्ड लेगमा यस्तो क्रुसियल फिक्चरमा आउँदा कसरी चाहिँ सेन्टियागो बर्नाबाउको दर्शकले स्वागत गर्छ होला, लाइक कुन लेभलको होस्टाइल इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ होला, I can imagine, होइन? के हालत गरिदिन्छ होला दर्शकहरूले बेन्फिकाको प्लेयर्सहरूलाई र कसरी उनीहरूले आएर चाहिँ रियल मेड्रिडमा आएर खेल्छ होला र खेलाडीहरू कति एग्रेसिभ हुन्छ होला, कति फिजिकल फाइट्सहरू पर्छ होला त्यो गेममा। येल्लो कार्ड, रेड कार्ड्सहरू हुने चान्सेसहरू पनि म्याक्सिमम हुनसक्छ र म्यानेजर बिना आउँदैछ, असिस्टेन्ट म्यानेजर बिना आउँदैछ, सायद दुईवटा नै हुँदैन। सो I think Benfica एकदमै बिग ट्रबलमा गइसकेको छ र प्रेस्टियानी त अब ह्युज ह्युज लाइक ट्रबलमा गइसकेको छ। युइएफएले अलिकति सिरियस तरिकाले उसलाई ब्यान गर्यो भने मेबी यो कुरा त अझ ठुलै इस्यु पनि बन्न सक्छ। उसको फ्युचर करियरमा नै यसले धेरै ठुलो धक्का लाग्न सक्छ। सो तपाईँहरूको विचारमा अब प्रेस्टियानीले के साँच्चै भनेको हो कि होइन त? एम्बापेले मैले सुने भन्छ, होइन? कामाभिङ्गा पनि त्यही नजिकै थियो, कामाभिङ्गाले पनि हो हो भनिरहेछ, होइन? र मेन कुरा भिनिसियस जुनियरले एज सुन एज है, फेरि भिनिसियस जुनियरले विदिन 1-2 सेकेन्डमा रियाक्ट गरेको छ। लाइक उसले मुख यस्तो गरेर बोल्ने बित्तिकै भिनिसियस जुनियर कुद्दै गएको छ कि मलाई यसले यस्तो भन्यो भनेर। मतलब यति चाँडो चाहिँ कसैले झुट बोल्नुको लागि रियाक्ट गर्छ जस्तो मलाई चाहिँ लागेन। सो मेरो विचारमा भिनिसियस जुनियरले एकदमै राइट स्टेप लिएको, मेरो पनि फुल अन सपोर्ट छ भिनिसियस जुनियरलाई। एकदमै एकदमै राइट एक्सन लिएको हो। I hope, I wish प्रेस्टियानीमाथि एकदमै खतरनाक कारवाही होस्, होइन? लेसन होस् कि यस्तो इम्पोर्टेन्ट म्याचेसहरूमा यस्तो प्रोफेसनल खेलाडीहरूले है, प्रोफेसनल खेलाडीहरूले जहाँ चाहिँ दुनियाँभरि सबैजनाले यो कुरा लाइभ हेर्न सक्छ, यस्तो ठाउँमा, यस्तो प्रेस्टिजियस ठाउँमा गएर चाहिँ अब रेसिस्ट भएर चाहिँ कमेन्ट पास गर्छ भने उसमाथि त कारवाही हुनैपर्छ। सो कुरा त्यही हो। तपाईँहरूको ओपिनियन के छ यसको बारेमा? अब केही अरू डिटेल्सहरू आयो मार्केटमा भनेदेखि डेफिनेटली यदि मैले यहाँनिर केही गल्ती भनेको रहेछु भने मैले सच्याउनु पर्ने केही कुराहरू रहेछ र अरू केही इन्फर्मेसनहरू मैले पाएँ भनेदेखि डेफिनेटली म त्यो इन्फर्मेसन्सहरू सेयर गरेर अर्को एउटा भिडियो पनि बनाउँछु होला, full and final video, conclusive खालको। अहिलेसम्मको लागि चाहिँ यति नै हो इन्फर्मेसन है। सो तपाईँहरूको ओपिनियन के छ, प्लिज कमेन्ट गर्नु होला। तपाईँहरू भिनिसियस जुनियरलाई यो कुरामा सपोर्ट गर्नुहुन्छ कि बेन्फिकाको त्यो अर्जेन्टाइन खेलाडीलाई यो कुरामा सपोर्ट गर्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। यहाँसम्म हेर्नुभयो भनेदेखि चाहिँ thank you so much. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला। See you all in the next video. Jay Nepal.